घरको लागि आवश्यक फर्निचरहरू जस्तै बेड, सोफा, दराज, त्यस्तै गरेर अन्य विभिन्न प्रकारका फर्निचरका सामानहरू र अफिसमा आवश्यक पर्ने सम्पूर्ण सामानहरू सिधै फ्याक्ट्रीबाट प्राप्त गर्न सक्नुहुनेछ, त्यो पनि उचित मूल्यमा। आउनुहोस् दर्शक महानुभावहरू, शिवशंकर फर्निचर एन्ड होम डेकोरमा उपलब्ध विभिन्न प्रकारका फर्निचरहरूको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ लागौँ। यति बेला भने हामी नेपालमा के कस्ता फर्निचरहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा सामाखुसीमा सञ्चालनमा रहेको शिवशंकर फर्निचर एन्ड होम डेकोरमा आइपुगेका छौँ र यहाँ उपलब्ध फर्निचरहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
नमस्ते, म सुमन रिजाल।
हजुर, हाम्रोमा कस्तो कस्तो छ फर्निचर, कुन कुन छ सर?
हामी कहाँ फर्निचरका आइटमहरू कहाँ हेरेर अब सामानहरूको क्वालिटी हेरेर सामानहरू हजुरहरूले उपलब्ध हुन्छ।
ए, के के छ प्रोडक्टहरू चाहिँ के छ, जस्तो सोफा, दराज?
हामी कहाँ अहिले नर्मल्ली हामी कहाँ बेड, दराज, सोफा, डाइनिङ, टी टेबल, अफिसका सामान लगायत सम्पूर्ण सामानहरू हजुरहरूले एउटै छानामुनि पाउन सक्नुहुन्छ।
हजुर,
हामी कहाँ कार्पेट, पर्दा सम्पूर्ण सामानहरू छ।
ए, फर्निचर सम्बन्धी सम्पूर्ण सामानहरू चाहिँ एउटै छानामुनि पाउन सक्नुहुने भयो।
सबै सामानहरू पाउनुहुन्छ हजुरहरूले।
हुन्छ, त्यो सबै सामानहरू हामी डिटेलमा हेर्ने नै छौँ र अहिले चाहिँ यहाँ हामी सोफाको डिपार्टमा आइपुगेका छौँ। सोफाबाट स्टार्ट गरौँ न। यतापट्टि यो कुन सोफा हो सर यो?
यो सोफा भन्छ तपाईँको एल सोफा हो यो।
हजुर,
यसको साइज भन्नुपर्दाखेरि तपाईँको 9 फिट बाई 7.5 फिटको साइज हो यो। यसको अब कुरा गर्दाखेरि यसको फेब्रिकहरू राम्रो क्वालिटीको फेब्रिकहरू बनेको छ।
ए, यसमा मेटेरियल्सहरू राम्रो छ।
हजुर, राम्रो मेटेरियलहरू छ।
ए, यसमा के टी टेबल सहित आउँछ कि के हुन्छ?
यसको अहिले चाहिँ हामीले टी टेबल बाहेकै राखेका छौँ। टी टेबल चाहिँ छुट्टै एक्स्ट्रा लिनुपर्ने हुन्छ। यो चाहिँ नर्मल्ली अहिले टी टेबल छैन यिनीहरूमा चाहिँ। कोही सोफाहरूमा टी टेबल पनि छ, कोही सोफामा टी टेबल बिनाको पनि छ।
ए, यस्तोमा चाहिँ कति हुन्छ सर प्राइस रेन्ज, कतिदेखि कतिसम्मको पर्न जान्छ?
यस्तो हामी कहाँ अहिले क्वालिटी अनुसारले प्राइस रेन्ज हुने हो। तपाईँको फर्ममा अनि कपडामा डिफ्रेन्ट हुने हो क्वालिटीमा। नर्मल्ली तपाईँको 30,000देखि हामी कहाँ 80,000सम्म सोफा छ।
ए, 30,000देखि 80,000को सोफाहरू छ।
हजुर,
र यतापट्टि देखिरहेको छौँ पछाडि, यसलाई के सोफा भन्छ सर?
यसलाई नै कर्नर सोफा भनिन्छ। तपाईँको यसमा दुई चारवटा मुढा आयो।
हजुर
यो चाहिँ कपडामा बनेको हो यो पहिलो डिजाइनहरू।
हजुर।
यसमा चाहिँ राम्रो फेब्रिक, कपडा पनि राम्रो युज गरेको। फर्म तपाईँको 50 डेन्सिटीको 6 इन्ची फर्म छ।
ए, यसमा के हुन्छ डेलिभरी अनि कहीँ अर्डर गर्नुभयो भनेदेखि त्यहीँ पुर्याइदिनुहुन्छ कि ग्यारेन्टी वारेन्टीहरू?
यो यस्तो हाम्रो चाहिँ यो काठमाडौँ, भक्तपुर, ललितपुर होम डेलिभरी व्यवस्था छ। भाइली बाहिरको लागि चाहिँ हामीले हजुरहरूको ट्रान्सफर्ममा लगेर हालिदिने अनि हजुरहरूले धेरै सामान लानुभयो भने चाहिँ हाम्रै आफ्नै गाडीमा पुरा गरेको त्यो अनुसारले अलिक सस्तो मूल्यमा हामीले ट्रान्सफर गरिदिन्छौँ।
ए, डेलिभरी र उसको ग्यारेन्टी वारेन्टी पनि छ भन्नु भएन?
त वारेन्टीमा चाहिँ तपाईँको फर्ममा 10 वर्ष वारेन्टी छ सबैमा।
ए, त्यस्तै यतापट्टि देखिरहेको छौँ हामीले अर्को सोफा छ, यो कुन डिजाइनको सोफा हो?
यसलाई नै हामीले एल सोफा भन्छौँ। यो यसमा क्वालिटी चाहिँ हेभी क्वालिटीको सोफा हो यो। यसमा टी टेबल चाहिँ आउँदैन, छुट्टै छ टी टेबल।
हजुर,
यसको क्वालिटी चाहिँ राम्रो हेभी क्वालिटीमा हो यो। तपाईँको यो वासेबल हो, तपाईँको सिट निकाले धुन मिल्ने खाले नै हो यो।
ए, सबैले वास गर्नुहुन्छ।
यसमा 5 इन्च फर्म छ, 50 डेन्सिटीको फर्म हो यो। यसको कपडाको क्वालिटी कुरा गर्दा कपडा चाहिँ हेभी क्वालिटीमा हो यो।
ए, यसमा अरू आफ्नोलाई आवश्यकता अनुसार अरू कलरमा यसलाई अझै कस्टमाइज गरेर पनि अर्डर गरेर पनि बनाउनु मिल्छ कि के हुन्छ?
यस्तो तपाईँको त घरमा गएर नि हामीले साइज नापेर हजुरहरूको अर्डर अनुसार हजुरहरूले कपडाको चुज गरेर त्यो अनुसार नै हामीले बनाउँछौँ।
ए, र त्यस्तै उतापट्टि अर्को पनि सोफा छ, त्यसलाई के सोफा भनिन्छ सर यो निलो?
यो सोफा तपाईँको एल सोफाको हो, अहिलेको नयाँ डिजाइनको सोफा हो यिनीहरू चाहिँ।
ए, कति सिटर हुन्छ सर यो, कतिजना बस्नुहुन्छ?
यो भन्नलाई तपाईँको 7 सिटर भन्छ, तर मान्छे बस्ने चाहिँ 5 सिटर हो।
ए, र त्यस्तै यतापट्टि यो सानो सोफा पनि छ नि, यसलाई के?
यो सोफा दिवान सोफा भनिन्छ यो।
हजुर,
यो दिवान सोफा हो। यो चाहिँ तपाईँको 6 फिट लम्बाइको हुन्छ। यो चाहिँ कपडा राम्रो क्वालिटीमा बनेको हुन्छ।
ए, र त्यस्तै यता हामीले देखिरहेको छौँ अफिसको लागि पनि रहेछ।
यो रहेको छ भिजिटर सोफा भन्छ यसलाई। यो भिजिटर सोफा भन्छ। यो चाहिँ अफिसको लागि युज गर्ने सोफा हो, भिजिटर सोफा हो यो चाहिँ। यसमा तपाईँले क्वालिटी अनुसार हेरेर रेक्जिनहरू चुज गरेर बनाउन सक्नुहुन्छ।
ए, यसमा पनि कलरहरू चुज गर्न सकिने भयो।
कलर हजुर।
त्यस्तै अर्को पनि देखिरहेको छौँ हामीले सोफा यो।
अर्को अहिले नयाँ डिजाइनको सोफा हो यो चाहिँ। तपाईँको साइज पनि ठुलो भयो। यसमा तपाईँले कप होल्डरहरू, चियाहरू राखेर खान मिल्ने स्टाइलको पनि भयो। साइजको कुरो गर्नुपर्दा तपाईँको यो चाहिँ 10 बाई 9 फिटको साइज रहेको छ। यसमा तपाईँको क्वालिटी अनुसारको अब कुन चाहिँ कलर चुज गर्नुहुन्छ हजुरहरूले त्यो अनुसारको फरक हुन्छ। यसमा क्वालिटी तपाईँको 50 डेन्सिटीको फर्म रहेको छ। 10 वर्ष वारेन्टी हुन्छ यसको डिजाइनमा।
ए, प्राइस रेन्ज चाहिँ त्यही नै कतिदेखि स्टार्ट हुन्छ भन्नु?
प्राइस रेन्ज चाहिँ नर्मल्ली तपाईँको हामी कहाँ यिनीहरूमा चाहिँ भन्नुपर्दा पर सिट बराबर तपाईँको यो 9,000 पर सिट पर्छ।
ए
यो क्वालिटी कपडामा चाहिँ 9,000 पर्छ। कपडा चुज गरेर हेर्नुहोस्, अरू नै कपडा हजुरहरूले चुज गर्नुभयो भने चाहिँ क्वालिटी अनुसार फरक पर्छ।
ए, र त्यस्तै यता पनि छ, त्यो अघि हामीले हेरेको र यो सेम नै हो कि?
यसमा कलर डिफ्रेन्ट भयो, त्यो ग्रिन कलरमा भयो, पिङ्क कलरमा भयो, यो चाहिँ छुट्टै कलर भयो। यसमा नि यो क्वालिटी चाहिँ क्वालिटी कपडाको क्वालिटी हेभी क्वालिटीको रहेको छ यो चाहिँ।
हजुर।
यो डिजाइन चाहिँ तपाईँको यसमा दुईवटा मुढा आयो, अरूमा चारवटा मुढा आउँछ, यसमा चाहिँ दुईवटा मुढा आउँछ। यसमा टी टेबल पनि रहेको छ। टी टेबल चाहिँ उता राखेको छौँ हामीले अहिले, ठाउँ अलिकति ठाउँको कन्डिसन्सले गर्दाखेरि छुट्टै उता राखेका छौँ, छुट्टै फरक छ।
ए र यस्तै हामीले यतापट्टि अर्को पनि देखिरहेको छौँ सोफा, धेरैवटा छ अप्सन।
यो सोफा चाहिँ तपाईँको यसमा टुल चारवटा आयो, टी टेबल एउटा भयो, सेटमै रहेको छ यो चाहिँ।
यसको चाहिँ कति प्राइस रेन्ज के कस्तो छ?
यसको नर्मल्ली तपाईँको त्यो 50,000मा टी टेबल साइज आउँछ यो चाहिँ सोफा।
हामीले यता फर्निचर पनि देखिरहेको छौँ, दराजहरू पनि छ।
हजुर,
यो यता यो देखिरहेको छौँ, यसलाई कुन दराज भन्ने चाहिँ यो?
एउटा यतापट्टिको रहेछ तपाईँको यो 6 बाई 6.5 को दराज हो।
हजुर।
तपाईँको यो सिसाउको काठबाट बनेको छ। यसको फ्रेमहरू सबै सिसाउ काठहरू हुन्छ, भित्रपट्टि प्लाई बोर्डमा युज हुन्छ यो चाहिँ सबैको दराजहरू।
ए र त्यस्तै उतापट्टि पनि छ हामीसँग,
यो साइज रहेको छ तपाईँको 8 बाई 8 को दराज भन्छ यसलाई 6 पिस दराज भन्छ, 8 बाई 8 को दराज हो यो। यसको बारेमा भन्नुपर्दा साइजको कुरो गर्नुपर्दा सर्वप्रथम पहिला हजुरको साइज रहेको 6 बाई 6.5 को साइज हो यो। अब तपाईँले अलि ओरे आएर भिडियो बनाउन सक्नुहुन्छ, यसको भित्रको क्वालिटीहरू हेर्न पनि सक्नुहुन्छ। यस्तो डिजाइनको रहेको छ। यतापट्टि तपाईँको ह्याङ्गरको साइज हुन्छ, यसमा तपाईँको कोटहरू झुन्डाउन मिल्छ। अर्को रहेको छ यतापट्टि चुरा स्ट्यान्ड रहेको छ, चुराहरूको स्ट्यान्ड रहेको छ यो। अर्को यतापट्टिको रहेको छ ह्याङ्गरहरूको, अब तपाईँको कोटहरू साडीहरू सबै झुन्डाउन मिल्ने स्टाइलको रहेको छ। सबै सिसाउ काठबाट बनेको छ। काठ जति हजुरहरूको सिसाउ काठ रहेको छ, अरू चाहिँ बोर्ड र प्लाईमा युज रहेको छ। बोर्डमा तपाईँको 18 mm को बोर्ड युज रहेको छ भने प्लाईमा तपाईँको 10 mm को प्लाई युज रहेको छ।
र त्यस्तै हामीसँग उतापट्टि पनि छ सर।
अर्को रहेको छ तपाईँको यो चाहिँ 8 बाई 4 को दराज रहेको छ। यो चाहिँ टपमा अलिकति हाइट भएको टप स्टाइलको रहेको छ, यस्तो क्वालिटीको रहेको छ।
यसमा के भन्छ, यसमा पनि फ्री डेलिभरी?
काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ हामीले फ्री डेलिभरी गरेका छौँ। भ्याली बाहिरको लागि हजुरहरूलाई ट्रान्सफरमा हालिदिने, अनि त्यसपछि हजुरहरूको अब धेरै नै सामान उठाउनुहुन्छ भने हजुरहरूलाई उही सामान पुर्याउने अलिकति सुलभ मूल्यमा अलिकति हामीले उपलब्ध गराएका छौँ।
ए अनि यसमा पनि वारेन्टीहरू पनि हुन्छ सर ग्यारेन्टी?
वारेन्टी ग्यारेन्टी वारेन्टी तपाईँको किरामा 10 वर्ष वारेन्टी हुन्छ।
ए र त्यस्तै उता छ अर्को हामीले देखिरहेको छौँ।
अर्को यो नै रहेको छ 4 बाई 4 4 बाई 6 को दराज रहेको छ।
हजुर
यो नि सिसाउको काठबाट बनेको हो। यो फ्रेम जति सबै हजुरहरूले देख्नुहुन्छ सिसाउको काठबाट बनेको हुन्छ।
हजुर।
अरू चाहिँ तपाईँको अब यसमा कलरको कम्बिनेसन गर्दाखेरि तपाईँले फर्माइकाहरू नि आफ्नै चुज गरेर बनाउन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ कलरको लागि, डिफ्रेन्टको लागि चाहिँ।
ए यसलाई आफ्नो आवश्यकता अनुसार पनि बनाउनु मिल्ने भयो। ए त्यस्तै उतापट्टि अर्को छ नि ठुलो दराज छ।
अर्को रहेको छ यो साइज भन्नुपर्दा तपाईँको यो चाहिँ 6.5 फिट बाई 6 फिटको साइज रहेको छ। यो चाहिँ अलिकति लुक्स नयाँ डिजाइनको रहेको छ, भित्र यस्तो डिजाइनको रहेको छ, अलि हेभी क्वालिटीमा रहेको छ यो चाहिँ।
सर हामीले यहाँ उपलब्ध दराजहरू त हेऱ्यौँ, योदेखि बाहेक अरू पनि डिजाइनको दराजहरू उपलब्ध हुन्छ के छ आफ्नो रिक्वायरमेन्ट अनुसार आफूले चुज गर्ने?
हामी कहाँ तपाईँको हामी सबै आफ्नै कारखाना फ्याक्ट्रीबाट बनेको सामानहरू हो। तपाईँले साइज अनुसारको अब कस्तो डिजाइन बनाउने त्यो चाहिँ हजुरहरूले आफ्नो क्वालिटी ल्यायो भने हामी त्यो अनुसार बन्छ। यसको प्राइसको कुरा गर्नुपर्दा हामी कहाँ चाहिँ नर्मल्ली अहिले 22,000देखि 90,000सम्मको दराज रहेको छ।
ए 22,000देखि नै स्टार्ट हुन्छ, त्योभन्दा अब 90,000सम्मको हुने भयो।
22,000देखि 90,000सम्मको रहेको छ। हजुर,
त्यति बेला भने हामी डाइनिङको सेक्सनमा आइपुगेका छौँ। डाइनिङ यो अगाडि देखिरहेको छौँ, यसलाई कुन डाइनिङ भनिन्छ सर?
यो चाहिँ तपाईँको राउन्ड डाइनिङ हो। यसलाई यो 6 चेयरको डाइनिङ हो।
ए यसमा के त्यही फ्री डेलिभरी नै हुन्छ?
काठमाडौँ हामी फ्री डेलिभरीको लागि चाहिँ काठमाडौँ भक्तपुर ललितपुर फ्री डेलिभरी हुन्छ।
हजुर। अनि वारेन्टीहरू?
वारेन्टी तपाईँको काठमा 10 वर्ष वारेन्टी रहेको छ।
र त्यस्तै उतापट्टि पनि देखिरहेको छौँ नि।
अर्को यो रहेको छ, यो चाहिँ 4 चेयरको डाइनिङ हो। तपाईँहरूले अब अझै चेयर बढाएर 6 चेयर 5 चेयर बनाउन सक्नुहुन्छ यसमा चाहिँ।
ए त्यस्तै हजुरको पछाडिपट्टि पनि छ अर्को।
अर्को यो ग्लासवाला रहेको छ, यो चाहिँ 6 चेयरको डाइनिङ रहेको छ। यो चाहिँ ग्लास टपवाला हो।
ए र यतापट्टि आउँदाखेरि हामीले अर्को यो ओभलवाला पनि देखिएको छ।
अर्को डाइनिङ रहेको छ, यो चाहिँ तपाईँको बक्सवाला डाइनिङ भयो।
हजुर।
अनि यो चाहिँ जम्मै सिसाको काठबाट बनेको हुन्छ।
ए र त्यस्तै यता छ अर्को।
अर्को यो 6 चेयरको डाइनिङ रहेको छ, यो चाहिँ अन्डा आकारको डाइनिङ रहेको छ। यो चाहिँ 6 चेयरको डाइनिङ हो।
र यिनीहरूको प्राइस रेन्ज कति पर्छ सर? डाइनिङ कतिदेखि स्टार्ट हुन्छ?
नर्मल्ली हामी कहाँ प्राइस रेन्ज चाहिँ 15,000देखिबाट 1,20,000सम्मको रहेको छ।
ए 15,000देखि नै स्टार्ट हुन्छ।
15,000 स्टारबाट 1,20,000सम्म डाइनिङ रहेको छ।
यस्तै सर यति बेला भने हामी यो अफिसमा युज हुने फर्निचरहरूको डिपार्टमा आइपुगेका छौँ र विभिन्न टेबल कुर्सीहरू देखिरहेका छौँ है। यताबाट बताइदिनु सर, त्यो हामीले देखिरहेका छौँ यहाँ।
यो चाहिँ तपाईँको 1.6 को अफिस टेबल रहेको छ।
हजुर।
यसको अब साइज अनुसार तपाईँहरूले हजुरहरूले आफ्नो रोजाइ अनुसार बनाउन सक्नुहुन्छ। यो चाहिँ चाइनिजमा रहेको छ, नेपाली प्रोडक्टहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ। अब हजुरहरूको साइज अनुसारले बन्छ।
ए र त्यस्तै उतापट्टि पनि छ त्यो।
यो रहेको छ 1.4 को अफिस टेबल रहेको छ।
प्राइस चाहिँ कति पर्छ सर, कतिदेखि स्टार्ट हुन्छ टेबल, कतिदेखि हुन्छ?
नर्मल्ली हामी कहाँ अब अफिस टेबलहरूको चाहिँ हेरेर हुन्छ, तपाईँको चाइनिजमा नि 2-3 थरी क्वालिटीको हुन्छ। अब कुन चाहिँ क्वालिटीको लिँदाखेरि कति पर्छ भन्ने चाहिँ तपाईँको नर्मल्ली चाहिँ त्यही 15,000देखिबाट 40,000सम्मको हुन्छ हजुरहरू।
ए, अनि त्यस्तै कुर्सी कतिबाट स्टार्ट हुन्छ, कतिसम्म?
कुर्सी चाहिँ नर्मल्ली हामी कहाँ 5,000देखिबाट 25,000सम्मको रहेको छ अहिले।
ए, यता यो देखिरहेको छौँ, यो टेबललाई के टेबल हुन्छ?
यो नि अफिस टेबलै भन्छ। यो चाहिँ तपाईँ 1.4को अफिस टेबल हो।
ए, त्यस्तै यता छ, यो अर्को साइज हो यो।
यो 1.4को, यो नि 1.4को एलमा रहेको छ। यो चाहिँ
ए, र त्यस्तै उता हामीले देखिरहेको छौँ अर्को छ।
यो रहेको छ, यो नि 1.4को रहेको छ। यो चाहिँ हेभी क्वालिटीमा रहेको छ, स्टाइल प्रुफवाला अफिस टेबल रहेको छ यो चाहिँ।
ए, र अलिकति कुर्सीहरूको नि यसो बताइदिनु सर, कस्तो कस्तो छ हामीसँग कुर्सीहरू कुन कुन छ?
कुर्सी अब हजुरहरूलाई कुर्सीहरूको लागि चाहिँ अब क्वालिटी हेरेर हुन्छ, कुन चाहिँ डिजाइनमा कुन चाहिँ क्वालिटीको भन्ने। अब नर्मली हामी कहाँ त्यो 5,000देखि 25,000को सम्म रहेको छ। त्यसमा अझै त्यो हेभी क्वालिटीमा नि हजुरहरूले पाउन सक्नुहुन्छ।
ए, र यता हामीले देखिरहेको छौँ अर्को टेबल छ, अफिस टेबल नै छ।
अर्को यो टेबल रहेको छ, यो चाहिँ तपाईँको 1.6मा एलमा, यो चाहिँ हेभी क्वालिटीको रहेको छ, स्क्वायर प्रुफवाला अफिस टेबल रहेको छ यो चाहिँ।
र यो
यो रहेको छ, यो चाहिँ तपाईँको 1.4को रहेको छ।
ए, त्यस्तै हामीले यता अगाडिपट्टि पनि देखिरहेको छौँ।
यो चाहिँ तपाईँको कम्प्युटर टेबल भन्छ। यो चाहिँ नर्मल्ली साइजको रहेको छ, 1.2को हो। यो चाहिँ कम्प्युटर टेबल हो यो।
ए, र यता ठुलो पनि छ, धेरैजना बस्न मिल्यो।
अर्को यो रहेको छ, यो चाहिँ तपाईँको मिटिङ टेबल हो, हलमा राखेर तपाईँको मिटिङ गर्नलाई मिल्ने खाले टेबल रहेको छ यो चाहिँ।
ए, र उता हामीले अफिस सोफा नै देखिरहेको छौँ।
यो चाहिँ अफिस सोफा रहेको छ तपाईँको, यो चाहिँ 2 to 1मा रहेको छ, हेभी क्वालिटीमा। अब रेक्जिनहरू हेभी क्वालिटी बनाएको रहेको छ यो चाहिँ।
र यिनीहरूमा पनि डेलिभरी
डेलिभरी तपाईँको काठमाडौँ भक्तपुर ललितपुर चाहिँ फुल डेलिभरी हुन्छ, फ्री डेलिभरी हुन्छ।
ए र वारेन्टीहरू चाहिँ
वारेन्टी चाहिँ तपाईँको फर्ममा 10 वर्ष हुन्छ। अब हजुरहरूले यसमा रेजिनको कम्बिनेसन चाहिँ अब मलाई अर्कै कलरको बनाउँछ भन्छ भने हजुरलाई नै उपलब्ध हुन्छ।
ए, प्राइस रेन्ज के कस्तो परिरहेको छ?
प्रायः रेन्ज चाहिँ यो चाहिँ पर सिट बराबर तपाईँको यो 2500देखिबाट 8,000सम्म बन्छ रेक्जिन।
यति बेला भने हामी यो बेडको सेक्सनमा आइपुगेका छौँ र निकै आकर्षक बेड हामीले यहाँ देखिरहेका छौँ। यो बेडको बारेमा पनि अलिकति बताइदिनु न सर, यो कस्तो प्रकारले?
यो बेडको बारेमा भन्नुपर्दा तपाईँ साइजको भन्नुपर्दा पहिला यो 5 बाई 6.5को साइज हो, 60-78को साइज रहेको छ। यसको म्याट्रेसको भित्री भाग चाहिँ अब बाहिर चाहिँ यो चाहिँ हेभी क्वालिटीमा रहेको छ।
ए, डिजाइन पनि निकै राम्रो छ है।
यो चाहिँ म्युजिक सिस्टमको आनन्द बाई बेड रहेको छ।
ए
यसमा रहेको छ डिजाइनहरू तपाईँको अब अलिकति लुक्स नयाँ डिजाइनको बेड रहेको छ यो चाहिँ।
ए, मजाले यतापट्टि रेस्ट गर्न पनि मिल्ने भयो।
यतापट्टि त्यो रेस्ट गर्न पनि मिल्यो, सुत्न पनि मिल्यो त्यसमा चाहिँ नर्मल्ली आराम गर्नलाई।
ए, उता म्युजिक बजाउने, यता आनन्दले बस्न पनि मिल्ने भयो।
हजुर, स्टोरेज पनि रहेको छ यो चाहिँ।
यता स्टोरेज पनि रहेछ नि। ए, र यसलाई चाहिँ सोफा जस्तै यतैपट्टि साइडमा बस्न पनि मिल्यो।
हजुर, अब टेबल जस्तो ट्याक्क बस्न पनि मिल्यो आराम गर्नलाई एकछिन।
ए, र त्यहाँ पनि त्यो हातमा पनि हामीले यसो स्टोरेजहरू देखिरहेको छौँ।
यस्तो हातमा चाहिँ यस्तो डिजाइन रहेको छ, केही सामानहरू मोबाइल सोबाइलहरू राख्न पनि मिल्यो यसमा चाहिँ।
त्यस्तै हामीले अर्को बेड देखिरहेको छौँ, यसको चाहिँ साइज अनि कस्तो क्वालिटी हो त्यो पनि बताइदिनुहोस्।
यसको साइज रहेको छ 5 बाई 6.5को साइज रहेको छ यो बेड। अब क्वालिटी भन्नुपर्दा तपाईँको यो सबै काठ सिसाको काठबाट बनेको हुन्छ। अब माथि तपाईँ यो चाहिँ कपडाको हालेको हुन्छ हामीले। यसमा तपाईँहरूले अब काठको डिजाइनहरू अनि यसको कलर पनि अर्को कलरमा पनि बनाउन सक्नुहुन्छ। यसको भित्रको साइज आधी भाग चाहिँ स्टोरेज हुन्छ, दुईवटा घर्रा हुन्छ, एउटा साइड बक्स आउँछ यसमा चाहिँ।
ए, यसमा पनि आफ्नो आवश्यकता अनुसार बनाउन सकिने भयो, अरू चाहिँ मेटेरियल्सहरू राखेर।
यसमा मेटेरियलहरू तपाईँको फर्माइकाहरू साइज अनुसारले ठुलो सानो नै बनाउन सक्नुहुन्छ हजुरहरूले।
ए, प्राइस त्यसमै डिपेन्ड हुन्छ।
प्राइस चाहिँ तपाईँको यसमा चाहिँ अब क्वालिटी अनुसारले फरक हुन्छ, कुन चाहिँ क्वालिटी बनाउनु त्यो अनुसार फरक हुन्छ।
ए, स्टार्टिङ कतिदेखि स्टार्ट हुन्छ सर?
नर्मल्ली हामी कहाँ बेडहरू चाहिँ 4 बाई 6.5बाट स्टार्ट हुन्छ। त्यसपछि चाहिँ नर्मल्ली चाहिँ त्यो 18,000देखि 90,000सम्मको रहेको छ अहिले चाहिँ।
ए, त्यस्तै यता देखिरहेको छौँ, यो कुन साइजको हो?
यो नि तपाईँको 5 बाई 6.5को साइज हो। यो चाहिँ अलिक हेभी क्वालिटीमा रहेको छ, काठहरूको अलिकति हेभीवाला रहेको छ यिनीहरूमा चाहिँ।
ए, यसलाई कुन बेड भनिन्छ सर?
यसलाई किङ साइजको बेड भनिन्छ।
ए, र यसको पनि स्टोरेज छ, भित्र केही सामानहरू राख्न मिल्ने भयो।
यसको आधी भाग चाहिँ स्टोरेज हुन्छ, आधी भाग घर्राको भाग हुन्छ, अनि यसमा एउटा साइड बक्स आउँछ हजुर।
ए, र त्यस्तै उतापट्टि छ, हामीले देखिरहेको छौँ अर्को बेड पनि छ, यसको पनि सेम साइज हो कि?
साइज चाहिँ नर्मल्ली अहिले हामीसँग भएको बेडको साइज चाहिँ सब एउटै साइजको हुन्छ, एउटै साइजको रहेको छ।
हजुर।
अब यसमा क्वालिटी अनुसार चाहिँ डिफ्रेन्ट छ सबै सामानमा।
ए सर, यस्तै हामीले अलिकति फरक बेड पनि देखिरहेको छौँ यतापट्टि, यसलाई कुन बेड भनिन्छ?
यो चाहिँ साइजको कुरा गर्दा 5 बाई 6.5को साइज रहेको छ। यो चाहिँ हाइड्रोलिक डिजाइनको बेड रहेको छ। यसमा साइडमा अगाडि चाहिँ टाउको डिजाइन यस्तो खोल्न मिल्ने स्टाइल रहेको छ। यसको हाइड्रोलिक तपाईँको यता यस्तो डिजाइनको रहेको छ। यो चाहिँ हाइड्रोलिक बेड हो।
ए, मजाले
यसमा चाहिँ तपाईँको भित्रहरू स्टोर गर्न मिल्ने स्टाइल रहेको छ।
स्टोर गर्न सकिने भयो।
अब यसैमा नि तपाईँहरूले हजुरहरूले भित्र फर्माइकाहरू अनि अलिकति हेभी क्वालिटीमा पनि बनाउन सक्नुहुन्छ यो डिजाइनमा चाहिँ।
सर, यस्तै हामीले कार्पेट पनि देखिरहेको छौँ, कुन कुन क्वालिटीको हुन्छ, के के पर्पजको लागि युज?
हामी कहाँ कार्पेटहरू पनि रहेको छ, कार्पेट पर्दा सम्पूर्ण पाउनुहुन्छ। यस क्वालिटीमा चाहिँ तपाईँको यो सबै कोही नेपाली कोही तपाईँको बाहिरको क्वालिटीको हुन्छ। नर्मल्ली अहिले साइजहरू तपाईँको अहिले चाहिँ नर्मल्ली सबै नेपालमा प्रोडक्ट हुन थालिसकेको रहेको छ कार्पेटहरू अहिले चाहिँ।
ए, यो कति स्टार्टिङ कतिदेखि हुन्छ, पर मिटर भन्ने हुन्छ कि के हुन्छ?
नर्मल्ली हामी कहाँ पर मिटर 550देखि 2250सम्मको रहेको छ अहिले।
ए, जुनसुकै प्रकारको कार्पेट खोज्नु पऱ्यो भनेदेखि नि यहाँ आउनुभयो भनेदेखि उहाँहरूले पाउन सक्नुहुने भयो।
पाउन सक्नुहुन्छ। हजुर, हामी कहाँ अझै प्लास्टिक कार्पेट पनि रहेको छ। यो चाहिँ कपडा,
ए, र त्यस्तै यतापट्टि बेड पनि छ सर, यो यसको बारेमा अलिकति बताइदिनु, कति साइजको?
यो साइज अनुसार सबै नर्मल साइज 5 बाई 7 रहेको साइज रहेको छ। अब क्वालिटी अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ बेडहरू चाहिँ।
ए, यता अर्को यो सिसौको जस्तो देखियो।
यो चाहिँ अलिक हेभी क्वालिटीमा रहेको छ। यो चाहिँ सिसाउको काठबाट जम्मै अलिकति बढी नै सिसाउ युज भएको हुन्छ, क्वालिटी फरक डिजाइनको रहेको छ। यो चाहिँ अलिकति हेभी क्वालिटीको रहेको छ बेड। यो यतापट्टि रहेको यो चाहिँ ड्रेसिङ रहेको छ।
ए,
यो ड्रेसिङको साइज भन्नुपर्दा यो चाहिँ 36 इन्ची बाई 78 इन्ची साइज रहेको छ यसको। अब भित्रपट्टि तपाईँले केही सामानहरू राख्न सक्नुहुन्छ। यो डिजाइनहरू लुक्स राम्रो डिजाइनको रहेको छ यो।
र सर यस्तै हामीले टिभी ऱ्याक पनि देखिरहेको छौँ, यसको बारेमा बताइदिनुहोस्।
यसको बारेमा हजुरहरू यो साइज भन्नुपर्दा यो 6 बाई 6 को साइज रहेको छ।
र यसको क्वालिटी चाहिँ कस्तो हुन्छ सर, कस्तो काठहरू युज भएको हुन्छ यसमा?
यसमा तपाईँको काठ चाहिँ सिसौ काठ रहेको छ, अरू चाहिँ बोर्डर पाइबाटै युज हुन्छ हजुर।
ए, यसलाई आफ्नो आवश्यकता अनुसार कस्टमाइज गरेर अर्डर गरेर पनि बनाउन मिल्छ कि के हुन्छ?
यो साइज नापेर हजुरको घरमै गएर साइज अनुसार नै बनाउन सकिन्छ। यसको डिजाइनहरू लुक्स हजुरहरूले डिजाइन दिनुभयो भने हाम्रो आफ्नै कारखानामा बन्ने सामानहरू हो, सबै त्यही अनुसारै बन्छ।
ए, यसको चाहिँ स्टार्टिङ प्राइस कतिदेखि स्टार्ट हुन्छ, कतिसम्मको हुन्छ?
नर्मल्ली टिभी ऱ्याकको साइज अनुसार फरक पर्ने हो। नर्मल्लीबाट स्टार्ट हुँदाखेरि तपाईँ 45,000देखिबाट 1 लाखसम्म बन्ने सम्भावना बढी हुन्छ।
ए, त्यसमा पनि यो फ्री डेलिभरी, ग्यारेन्टी वारेन्टीहरू दिनुहुन्छ?
यसमा फेरि काठमाडौँ भक्तपुर ललितपुर चाहिँ फुल डेलिभरी हुन्छ।
हजुर।
त्यसपछि चाहिँ अब बाहिर भ्याली बाहिर लानु पऱ्यो भने हजुरहरूलाई हामीले ट्रान्सफर्ममा लगेर हाल्ने व्यवस्था हुन्छ। हजुरहरूले धेरै सामान लानुभयो भने चाहिँ त्यही अनुसारले गाडी खोजेर पनि व्यवस्था गरिदिनु
र त्यस्तै यतापट्टि अर्को देखिरहेको छौँ हामीले दराज।
यो 5 बाई 8 फिटको दराज रहेको छ। यो चाहिँ स्लाइडिङवाला दराज रहेको छ।
ए, सामानहरू मजाले स्टोर गर्न सकिने रहेछ स्लाइड गरेर है।
हजुर हजुर,
र त्यस्तै माथिपट्टि पनि।
माथि नि यो तपाईँ केही सामानहरू अलिकति हेभी सामानहरू राख्न सक्नुहुन्छ।
ए, यसमा कस्तो हुन्छ सर, क्वालिटी के छ?
यसमा चाहिँ तपाईँको काठ हजुर काठ भन्नुपर्छ सिसाउ काठबाट बनेको हुन्छ, अरू चाहिँ बोर्डहरूबाट बनेको हुन्छ। यिनीहरू चाहिँ हेभी क्वालिटीको रहेको छ।
ए,
यो चाहिँ
र त्यस्तै हामीले अर्को पनि दराज देखिरहेको छौँ यतापट्टि, निकै राम्रो दराज छ। ए, यो सिसा भनेको यही दराजमै आउने हो यो?
छुट्टै हो। यो कर्नर दराज भन्छ यसलाई चाहिँ।
ए
यसलाई चाहिँ तपाईँको केही सामानहरू सजाएर राख्ने सामान स्टाइलको रहेको छ यो चाहिँ।
ए, यो कर्नर दराज पनि यहाँ उपलब्ध हुने भयो। र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ नि अर्को यो
अर्को दराज यो चाहिँ तपाईँको 6.5 फिट बाई 6 फिटको दराज रहेको छ।
सिसाउकै छ।
यो चाहिँ अलिक हेभी क्वालिटीमा रहेको छ। डिजाइन अनुसारले अलिकति लुक्स पनि राम्रो डिजाइनको रहेको छ यो चाहिँ।
ए, र त्यस्तै अर्को पनि छ उतापट्टि हामीले अर्को।
अर्को यो रहेको छ 4 बाई 6 को दराज रहेको छ।
र सर यस्तै हामीले अर्को पनि देखिरहेको छौँ, टिभी ऱ्याक रहेको छ। यो कति साइजको हुन्छ?
यो चाहिँ तपाईँ साइज यो 7 बाई 7 को साइज रहेको छ, अलिक ठुलो साइज। अहिलेको हेर्नु भएको तपाईँ 6 बाई 6 को साइज रह्यो, यो 7 बाई 7 को साइज रहेको छ यो चाहिँ।
ए, यसमा पनि धेरै स्टोरेजहरू पाउन सकिने रहेछ साइड साइडमा।
यसमा स्टोरेजहरू छ हजुर। यो चाहिँ हजुरको सामानहरू यो सबै सामानहरू राख्न सक्नुहुन्छ यिनीहरूमा डिजाइन अनुसारले यस्तो डिजाइन रहेको छ यिनीहरू चाहिँ।
ए, यसमा पनि आफ्नो आवश्यकता अनुसार कस्टमाइज गरेर अर्डर अनुसार बनाउन पनि सकिने भयो।
हजुर, यो चाहिँ साइज अनुसार हजुरहरूको ठाउँ हेरेर गएर हामीले आफैले ठाउँ हेरेर हजुरहरूलाई बनाउन सक्छौँ हामीले यो डिजाइनहरू।
ए, र त्यस्तै तलपट्टि पनि हामीले केही सामानहरू स्टोर गर्न सकिने।
हजुर, तल पनि स्टोरवाला रहेको छ, यो यस्तो डिजाइन रहेको छ यो।
सर यसमा चाहिँ कुन साइजको टिभी राख्न मिल्छ?
यसमा चाहिँ यसमा 55 इन्चको टिभी अट्छ हजुर यसमा चाहिँ।
ए, 55 इन्चको टिभी राख्नुको लागि र आफ्नो आवश्यकता अनुसार कति इन्चको टिभी छ त्यो अनुसारको यस्तै डिजाइनमा अरू पनि बनाउन सकिने भयो।
हजुर हजुर, यो यसमा अब आफ्नो अनुसारको त आवश्यक अनुसारको टिभी साइज अनुसारको ठुलो साइजको बनाउँदा ठुलो साइजको टिभी अट्ने सम्भावना हुन्छ।
यतापट्टि देखिरहेको छौँ अर्को ड्रेसिङ दराज रहेको छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
यो चाहिँ हजुर यो साइजको भन्नुपर्दा तपाईँको 36 इन्ची बाई 78 इन्ची साइज रहेको छ यसको।
ए
यसको भित्रको डिजाइनहरू यस्तो डिजाइन रहेको छ। हजुरहरूको मेकअपको सामानहरू यतापट्टि राख्न सक्नुहुन्छ, यतापट्टि राख्न सक्नुहुन्छ। यसमा तपाईँहरूको यो ट्याक्क मेकअप गर्दाखेरि मुडा पनि रहेको छ, यसमा आउने बसेर गर्न सकिन्छ।
ए, फोल्ड गरेर राख्न मिल्ने रहेछ है, सामानहरू त्यहाँ स्टोरेज गर्न सकिने भयो।
हजुर,
यसमा सानो ठुलो साइज पनि बनाउन मिल्छ कि के छ सर?
यसमा साइज सानो ठुलो पनि बन्न सकिन्छ। हजुरको ठाउँ हेरेर त्यहाँ गएर नापेर त्यही अनुसारले बन्छ हजुर।
र सर यति बेला भने हामी पर्दा सेक्सनमा आइपुगेका छौँ र कुन कुन पर्दाहरू हामीसँग अभाइलेबल छ सर?
हामी कहाँ पर्दा आइटमहरू धेरै थरीका रहेको छ। पर्दाको आइटमहरूमा अब कोही इन्डियन छ, कोही नेपाली पर्दा रहेको छ, कोही तपाईँको यो नेट पर्दा रहेको छ, झ्याल ढोका अब साइज अनुसारले हजुरहरूको हुन्छ।
ए, झ्याल ढोका जुन पर्पजको लागि युज ए, कतिदेखि स्टार्टिङ हुन्छ सर यो?
नर्मल्ली यो प्राइसको कुरा गर्नुपर्दा तपाईँको 400देखि 2000सम्मको रेटमा रहेको छ।
ए, र त्यस्तै हामीले अरू पनि देखिरहेको छौँ यहाँ सामानहरू धेरै नै छ। यो दराजको बारेमा पनि अलिकति बताइदिनुहोस् सर, उतापट्टि दराज देखिरहेको छ।
यो दराज रहेको छ तपाईँको 6 बाई 8 को दराज रहेको छ।
ए, यसलाई कुन दराज भनिन्छ?
यो 4 पिस दराज भनिन्छ यसलाई।
ए, 4 पिस दराज।
हजुर,
र यसमा कति हुन्छ प्राइस, कतिदेखि स्टार्टिङ हुन्छ 4 पिसमा?
4 पिसमा तपाईँको नर्मल्ली 45,000देखि 70,000सम्मको रेटमा पाउनुहुन्छ हजुरले।
ए, त्यस्तै निकै राम्रो बेड पनि हामीले यहाँ यतापट्टि देखिरहेछौँ। यो अघि हामीले देखेकै बेड हो कि अर्कै फरक हो
अलिकति साइजमा अगाडि डिजाइन फरक हो, साइज चाहिँ नर्मल्ली 5 बाई 6.5को साइज हो, सबै साइज नर्मल्ली हुने साइज। त्यसमा हजुरहरूले साइज अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ, अलिकति ठुलो साइज चाहियो भने।
ए, र त्यस्तै यतापट्टि अर्को पनि छ दराज।
यसको साइज भन्नुपर्दा तपाईँको यो साइज 6 बाई 6.5को साइज रहेको छ।
र त्यस्तै हामीसँग अरू पनि बेडहरू छ, यसको बारेमा नि अलिकति बताइदिनु।
यसको साइज भन्नुपर्दा तपाईँको 6 बाई 6.5को साइज रहेको छ। यो चाहिँ तपाईँको सिसाको काठबाट बनेको हुन्छ हजुरहरूको। यसको तपाईँको अगाडि टाउको यस्तो डिजाइन रहेको हुन्छ।
त्यहाँ सामानहरू स्टोर गर्न पनि मिल्ने भयो।
हजुर, स्टोरहरू केही सामानहरू राख्नलाई यसमा सहिलो हुन्छ हजुरहरूलाई।
ए, यसको तलपट्टि पनि स्टोरेज छ कि के छ?
यसमा आधी भाग स्टोरेज हुन्छ, आधी भाग घर राखेको साइज हुन्छ। अनि तपाईँहरू यसमा एउटा बेडमा एउटा साइड बस पाउनुहुन्छ।
ए, र त्यस्तै हामीले अर्को डिजाइनको पनि देखिरहेको छौँ, अर्को बेड पनि छ।
यो बेड तपाईँ हाँस बेड भन्छ यसलाई चाहिँ, यो नि सिसाको काठबाट बनेको हुन्छ।
हजुर, यो कार्पेटहरू पनि देखिरहेको छौँ।
यो चाहिँ तपाईँको घाँस कार्पेट भन्छ यसलाई चाहिँ, एमएम अनुसारको फरक हुन्छ, यसको क्वालिटी एमएम अनुसारको रेटहरूमा पाउनुहुन्छ हजुरहरूले।
यतापट्टि बेड गलैँचा पनि देखिरहेको छौँ, यो कुन बेड हो?
यो किङ साइजको बेड हो, यो 5 बाई 6.5को साइजको बेड रहेको छ। यो
ए, र त्यस्तै यता गलैँचा पनि छ नि, कस्तो कस्तो छ गलैँचा?
गलैँचा यो साइज अनुसारको तपाईँको टर्कीको गलैँचा हो यो।
हजुर,
यो चाहिँ साइज अनुसारको तपाईँको रेटहरू हुन्छ यिनीहरूमा चाहिँ।
त्यस्तै बेड कभरहरू पनि हामीले देखिरहेको छौँ सर, कुन कुन क्वालिटी छ?
हामी कहाँ बेड कभरहरू साइज अनुसारको कलर अनुसारको बेड कभरहरू हजुरहरूले पाउन सक्नुहुन्छ। हामी कहाँ अनि रहेको छ तपाईँको अफिसको लागि भर्टिकल पर्दा, ब्लेन्ड अनि सबै सामानहरू हजुरहरूले पाउन सक्नुहुन्छ। यिनीहरू चाहिँ स्क्वायर फिट अनुसारको रेट हुन्छ, यसमा हजुरहरूलाई केही डिस्काउन्ट सहित हुन्छ हजुरहरूलाई।
ए, भनेपछि एउटै छाना पनि सम्पूर्ण सामानहरू, फर्निचर सम्बन्धी सम्पूर्ण सामानहरू पाउन सकिने भयो।
हजुर हजुर, हामी कहाँ सबै घर आएपछि अफिसको सामानहरू सबै सामान पाउनुहुन्छ हजुरहरूले। हामी कहाँ ब्ल्याङ्केटहरू त अनि सिरानी अनि तन्दा अनि तपाईँको डाइनिङ कभर अनि प्लास्टिकको कार्पेट, अनि बच्चाहरूलाई एबिसी लेखेको म्याट, सम्पूर्ण सामानहरू पाउन सक्नुहुन्छ। बच्चाहरूको सानो सानो कुर्सीहरू, प्लास्टिकको डाइनिङ टेबल अनि तपाईँको कुर्सी, प्लास्टिकको स्टुल अनि झ्यालमा राख्ने पाइप, तपाईँको मार्बल टाइपको ह्याङ्गर अनि रेक्जिनको स्टुल अनि अर्को रहेको छ यतापट्टि साइडमा रहेको छ तपाईँ यो चाहिँ अफिस चेयरहरू सम्पूर्ण सामानहरू पाउन सक्नुहुन्छ यिनीहरूमा डिजाइन अनुसार। हामी कहाँ प्लास्टिकको टी टेबल, चेयर, प्लास्टिकको मुढा सामानहरू पाउन सक्नुहुन्छ हजुरहरूले।
र सर, यतिन्जेलसम्म त हामीले यहाँ उपलब्ध फर्निचरहरू हेऱ्यौँ होइन, आगामी दिनमा अरू डिटेलमा जानकारी पनि राख्नेछौँ र कसरी बन्छ भनेर अलिकति फ्याक्ट्री पनि देखाइदिनुहोस् न।
हाम्रो फ्याक्ट्री चाहिँ वसुन्धरा रहेको छ, त्यहाँ चाहिँ हाम्रो हेर्ने दिपक दाजुले हेर्नुहुन्छ, त्यहाँ गएर हजुरहरूले बुझ्न सक्नुहुन्छ।
हजुर हुन्छ, हामी फ्याक्ट्रीमा पनि अलिकति बुझ्नेछौँ।
हस् हस्, धन्यवाद।
त्यो बेला भने हामी online Shivshankar furniture and home डेकरको चाहिँ फ्याक्ट्रीमा आइपुगेका छौँ र यहाँ चाहिँ कसरी निर्माण गरिन्छ फर्निचरहरू र के कसो काठहरू हुन्छ, कस्तो मेटेरियल्सहरू युज हुन्छ भनेर सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ न।
नमस्कार, म चाहिँ यो शिवशङ्कर फर्निचर एन्ड होम डेकोरको कारखाना मैले चलाउँछु। मेरो नाम दिपक हो।
अघि हामीले सामानहरू त हेऱ्यौँ होइन, त्यसमा चाहिँ के कस्तो मेटेरियल्सहरू युज भएको छ भनेर अलिकति देखाइदिनु सर। यतैबाट हामीले अलिकति हेरौँ न सर, यहाँनिर देखिरहेको छौँ यो काठहरू आफै लिएर आउनुहुन्छ हजुरहरूले?
हस् सर, यो हाम्रो काठहरू चाहिँ बाहिरी जिल्लाबाट हामी आफै ल्याउँछौँ।
हजुर।
हामीसँग सिसौ काठ, सल्लोहरू, हामी हरेक प्रजातिको काठहरू चाहिँ हामी बाहिरबाट आफै नै ल्याउने गर्छौँ।
ए, यसरी मजाले फ्याक्ट्रीमै आएर छानेर चुज गरेर कस्तो काठ युज गर्ने भनेर कस्टमरहरूले आफ्नो आवश्यकता अनुसार पनि बनाउन सक्नुहुने भयो।
मजाले सर।
ए, अघि जति पनि हामीले फर्निचरहरू देखाएको थियौँ यसरी नै बनाउनु भयो, यही काठहरू युज गरेर।
हो, हाम्रो यहीँ नै बन्छ। यसरी नै हाम्रो कामदारहरूले यसरी नै काम गरिराखेको हुनुहुन्छ।
ए, र यो काठ पनि यो के उत्तिस हो?
यो चाहिँ हाम्रो उत्तिसको काठ हो।
अर्को काठ पनि देखिरहेको छौँ यहाँ, यो कुन काठ हो सर?
यो चाहिँ हामीसँग यो सिसौ छ, सिसौ काठ हो एकदम। यो सिसौ काठ पनि धेरै क्याटेगोरीको हुन्छ। हामीले चाहिँ एक नम्बर अलिकति राम्रो क्वालिटीको सिसौ चाहिँ युज गरिराखेका छौँ।
ए, काठमा पनि धेरै क्वालिटी हुन्छ।
त्यस्तो हो, सिसौ काठमा पनि धेरै खालको क्वालिटी हुन्छ।
ए
यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाँस बेडमा पनि यो हाँस बेड हो।
ए
यो नेचुरल हामीले देख्न सक्छौँ, यो सिसौ नै काठ नै हो।
ए, यसमा पनि काठ पनि उहाँहरूले चुज गर्न सक्नुहुने भयो।
हो, मजाले उहाँहरूले कस्टमर जो आउनुहुन्छ उहाँहरूले चुज गरेर कारखानामा आएर हेरेर कुन काठ युज गरिराखेको छ, यो दिनकै आएर हेरेर आफ्नो राम्रो सामान लिन सक्नुहुन्छ।
सर, यतापट्टि हामी यो माथिल्लो तलामा जहाँ चाहिँ स्टोर गरिराख्नु भएको छ यहाँ आइपुगेका छौँ र यो सामानहरू अघि हामीले जुन स्टोरमा देखाएको थियौँ त्यही सामानहरू चाहिँ यहाँबाट त्यहाँ लिएर जानुभएको छ।
हजुर सर, यो हाम्रो सामानहरू चाहिँ अलिकति ठुलो भोल्युममा 4-5 पिस एकैपटक बनाउँछौँ सर।
ए
त्यो केही सामानहरू हामीले यहीँ सो गर्छौँ, कस्टमरहरूले यहाँबाट पनि आएर लिन सक्नुहुन्छ।
हजुर,
अनि होलसेल पनि हामीले यहीँबाट पनि गरिरहेको छौँ, जस्तो सोरुमहरूको लागि पनि हामीले यहाँबाट पठाइराखेका छौँ।
ए भनेपछि अलिकति लार्ज भोल्युममा लिन चाहनुभयो भनेदेखि उहाँहरूले यहाँ डाइरेक्ट सम्पर्क गरेर उचित मूल्यमा पनि अलिकति सस्तोमा पनि व्यापारिक दृष्टिकोणले पनि लिन सक्नुहुने भयो।
हो, हामीले यहाँबाट होलसेल मूल्यमा पठाइरहेको छौँ, जस्तो सोरुमहरूमा भ्यालीभित्र पनि र भ्याली बाहिर पनि हाम्रो यहाँबाट अहिले सामानहरू गइराखेको छ।
ए अघि उता लो बेड हामीले देख्न पाएका थियौँ, यहाँ लो बेडहरू पनि निकै राम्रो राम्रो छ है।
हो, हाम्रो यहाँ यो अर्डरमा बनेको लोबेडहरू हो यो चाहिँ। हामीले यो आज सायद आज जान्छ होला यो लोबेडहरू चाहिँ। अब लोबेडहरू हाम्रो सानो सामान ठुलो सामान जस्तो सुकै सामान पनि हामीले यहाँ अर्डर लिएर बनाउँछौँ।
ए त्यस्तै उताको अलिकति फरक हामीले यो बेड पनि देखिरहेको छौँ, उतापट्टि छेउमा छ है।
हो सर, यो हाम्रो यो हाइड्रोलिक बेड हो, हामीले यो अर्डरमा बनाएका थियौँ सर।
यसको बारेमा अलिकति बताइदिनु न।
यसको हाम्रो यहाँ बालाजीको सर हुनुहुन्छ एकजना सर, उहाँले बाहिर भाटभटेनीमा हेरेर आउनु भएको रहेछ, उहाँको लागि बनाएका छौँ हामीले यो बेड चाहिँ।
हजुर,
यो 5 बाई 6.5 को बेड हो, यो भित्र बाहिर सबै फर्माइका फिनिसिङ छ यसको।
यसमा पनि त्यही नै हो, ग्यारेन्टी वारेन्टी डेलिभरीहरू सबै प्रोभाइड गर्नु।
हो सर, यसमा ग्यारेन्टी पनि मजाले ग्यारेन्टी नै हामीले दिएर बेच्छौँ। यो डेलिभरी सिस्टम पनि मजाको छ।
यसरी आएर अब यो मजाले यहाँको दराजहरू हेरेर पनि यस्तोमै आफ्नो साइज अनुसार, ठाउँ अनुसार, घरको जहाँ आवश्यकता पर्छ त्यो अनुसारले उहाँले कस्टमाइज गरेर पनि बनाउन सक्नुहुने भयो।
हो, घरमा गएर हामीले नापेर उहाँहरूलाई कस्तो चाहिन्छ, कस्तो डिजाइनको चाहिन्छ, उहाँहरूले फोटो देखाएकै भरमा हामीले बनाइदिन्छौँ। हजुरहरूले यहाँ चाहिँ आफैले हामीले काठहरू हामीले बाहिरबाट आफै ल्याउने गर्छौँ। यो काठ चाहिँ के हालेको छ भनेर आफैले हेरेर छानेर बनाउन सक्नुहुन्छ। क्वालिटी चाहिँ अलिकति राम्रो क्वालिटीको बनाउँछौँ हामी, लो क्वालिटीको खासै बनाउँदैनौँ।
त्यही त अहिले त फर्निचर धेरै नै छ, अनि त्यसमा पनि क्वालिटी कस्तो होला के होला भन्ने धेरैमा कन्फ्युजन हुन्छ।
होइन, क्वालिटीको हजुरहरूले चिन्तै नलिनुहोस्, क्वालिटी चाहिँ एकदम राम्रो क्वालिटीमा बनाउँछौँ। थोरै कसले अलिकति महँगो परे पनि सामान चाहिँ अलिकति राम्रो सामान पाउनुहुन्छ।
यो के क्याटलग?
हो, यो हाम्रो फर्माइकाको क्याटलग हो।
ए
यो चाहिँ इन्डियनवाला क्याटलग हो, इन्डियन फर्माइका, यो राम्रो क्वालिटीको फर्माइका हो। यसै गरी हामीसँग अर्को फर्माइकाको डिजाइनहरू थुप्रै डिजाइनहरू छ हामीसँग। यो चाहिँ अलिकति लो क्वालिटीको हो, यो चाहिँ हामी खासै युज गर्दैनौँ, तर त्यस्तै भयो भने चाहिँ कसैलाई अब सस्तो चाहिन्छ भन्नुहुन्छ भने हामीले यो पनि युज गर्छौँ।
ए ए
अलिकति हेभी क्वालिटीमा लिँदाखेरि चाहिँ हामीले यो वाला लिन्छौँ, योबाट चलाइराखेका छौँ अहिले चाहिँ। यसमा चाहिँ विभिन्न कलर अप्सनहरू छ, यो राम्रो छ डिजाइनहरू पनि, क्वालिटी पनि राम्रो क्वालिटी हो। यो चाहिँ स्क्र्याच पनि हुँदैन यो क्वालिटीको।
ए यो हजुर,
हजुरले यो वाला लिनुभयो भने चाहिँ यसमा चाहिँ छिटो समस्या आउँछ यो फर्माइकामा चाहिँ।
ए यहीँ कारखानामै आएर उहाँहरूले मजाले छानेर लिन सक्नुहुने भयो।
हजुर, मजाले छानेर। हजुर सर, यो चाहिँ हाम्रो अहिले वसुन्धरा चौकीमा छ। वसुन्धरा चौकी यो ग्रिन सिटी हस्पिटल लाइनबाट यो वसुन्धरा चौकी आउनेपट्टि पानस ब्याङ्क्वेटसँगै छ यो।
हजुर। ए भनेपछि म त्यहाँ अघि जुन हामीले सोरुममा हेऱ्यौँ र यहाँबाट लिँदाखेरि पनि एउटै नै हो कुरा भनेको उता।
हो, एउटै कुरा हो। हजुरहरूले यहाँबाट आएर अर्डर दिन पनि सक्नुहुन्छ, हजुरले उहाँ अर्डर दिन पनि सक्नुहुन्छ, एउटै हो। यहाँ चाहिँ यहाँ आएर हेर्नुभयो, हेरेर लिनुभयो भने चाहिँ हामीले के काठ हालिराखेका छौँ, कसरी बनाइराखेका छौँ, हजुरले डिटेलमा सबै हेर्न सक्नुहुन्छ।
ए हुन्छ सर, अब हामी डिस्क्रिप्सनमा यहाँ तल नम्बर पनि राखिदिनेछौँ र उहाँहरूले त्यहाँबाट इन्क्वायरी पनि लिन सक्नुहुनेछ होइन, यो जुन नम्बरहरू भिडियोमा आइरहेको छ त्यहाँबाट।
हजुर सर, हो, हस् सर।
धेरै कुराहरू त बताइसक्नु भएको छ र आगामी दिनमा अरू प्रोडक्टहरूको बारेमा पनि अरू के के उत्पादन गर्नुहुन्छ त्यसको बारेमा पनि जानकारी हामी अवश्य राख्ने नै छौँ र लगभग हामी अन्त्यमा पनि छौँ र यो सँगै अगाडि पनि भनिसक्नु भएको छ डेलिभरी र त्यस्तै के के सुविधा दिनुहुन्छ आफ्टर सेल सर्भिसमा के के हुन्छ?
यहाँबाट हाम्रो अब काठमाडौँ उपत्यकाभित्र सबै ठाउँमा डेलिभरीको सुविधा छ। अब जस्तो अब भ्याली बाहिरको हिसाबमा चाहिँ हामीले त्यहाँसम्म लाने सिस्टम चाहिँ हामीले मिलाइदिन्छौँ।
ए र त्यस्तै घरमै गएर पनि सर्भिसहरू दिनुहुन्छ कि के हुन्छ?
घरमै गएर हाम्रो डेलिभरी घरमै हुन्छ। यो सिस्टमहरू सेटिङ गरिदिनेदेखि सबै हरेक काम हामीले यहीँबाटै गरिदिन्छौँ।
र कस्टमाइज गरेर पनि बनाउँछु भन्नुभयो होइन, आफ्नो आवश्यकता अनुसार आफ्नो ठाउँ कस्तो छ त्यो अनुसारले पनि उहाँहरूले अर्डर गर्न सक्नुहुने भयो।
हो, मजाले
यो त अहिले अनलाइनमा हेर्नु भएको छ होइन, यहीँ आएर पनि मजाले उहाँहरूले चाहिँ हेरेर चेक गरेर लिएर जान पनि सक्नुहुने भयो।
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, मजाले। हजुरहरू जो जो जहाँ जहाँ जताबाट हेर्दै हुनुहुन्छ हजुरहरू आउनु होला, यहाँ आएर एकचोटि हेर्नुहोस् हाम्रो सामानहरू कसरी बनिराखेको छ, कस्तो सामान युज भइरहेको छ। किनभने यो सामान भनेको त हाम्रो लागि लाइफ टाइम एउटा जुग नै जान्छ नि त यो सामानले।
हो।
त्यो भएको कारणले सामान किन्दाखेरि अलि राम्रो क्वालिटीको लिनु होला। बजारमा अहिले विभिन्न खालको हल्लाहरू छन्, विभिन्न अहिले हल्लाहरूको पछि नलाग्नु होला। बजारमा अहिले त्यस्तै खालको सामानहरू बढी नै उसमा छ। हाम्रो सामान आएर एकचोटि हेर्नुहोस् कसरी बन्छ, के सामान युज भइरहेको छ, त्यो सामान हेरेर मात्र लैजानु। हजुरहरू आएपछि यहाँ त्यत्तिकै फर्किनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ए यहाँ आएर बुझेपछि उहाँहरूले आफै नै बुझ्नुहुनेछ यहाँको क्वालिटी कस्तो छ के छ भन्ने कुरा।
हो, हजुर
हुन्छ सर, समय दिनुभयो, आगामी दिनमा अरू प्रोडक्टको बारेमा पनि जानकारी राख्नेछौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्।